एक्सको जुन भन्न एउटा हिसाबले popularity craze, it just exploded all over Nepal नै। कस्तो तपाईँको एक्सपिरियन्स कस्तो भयो with that new fame, new recognition, new fame, part of a massive project जुन चाहिँ नेपालभरि चिन्छ सबैले?
अब एकदम खुसी त लागिहाल्यो पक्कै पनि होइन। अब एक्सपेक्टै गरेको थिएन, एउटा अब कर्नरमा बजाइरहने केटा अब एकचोटि ठुलो स्टेज, अब त्यो पनि काठमाडौँ बाहिर गएर बजाउनु पाउने कुरा नै कस्तो अर्कै लाग्थ्यो त्यतिखेर। अनि अब त्यतिखेर अब एउटा हो एक्सपिरियन्सै गर्नु पाएँ। जसो मैले जोलखाको कुरा गरेँ अघि, त्यो कस्तो अनुभव भयो कहिले नबिर्सिने होइन। धेरै मोमेन्ट्सहरू छ जस त्यो ब्यान्डबाट अब दुर्गम दुर्गम ठाउँमा गरियो, जस ग्रामीण क्षेत्रमा पनि गर्दाखेरि त्यो खुसी लाग्छ नि। त्यो कुरा चाहिँ सिकायो जस अब आफ्नो मातृभाषाको त्यो ग्रामीण ठाउँमा जाँदाखेरि जस्तो क्लिक हुन्छ त्यो कुनै अरूले गर्न सकिँदैन।
किन तपाईँ पहिला त्यस्तो ट्रेडिसनल नेपाली हुनुहुन्थेन होइन?
थिएन म, थिएन हो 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 एकदमै हो
किनभने you grew up listening to Van Halen and त्यो इन्फ्लुएन्सेसबाट आएको all of a sudden it's like core Nepali म्युजिकमा छिर्दाखेरि त।
हो। तर स्टिल त्यसमा पनि मलाई के हो भने, तर जुन मलाई त्यो पहिल्यैदेखि जुन सुनिरहेको म्युजिकले नै हेल्प गर्यो। तर मैले जुन गिटार डिस्टोर्टेडमा डिपेन्डेन्ट भएर स्विच गर्दा पनि फ्लेभर त त्यही आउँथ्यो। अनि त्यो एउटा अब म्युजिककै खासियत हुनुपर्छ होला सायद, एउटा how would you fuse क्या यो अब। अनि त्यो शिवको एउटा भोइस छ, त्यसलाई पनि सुट हुने, डिस्टर्ब नहुने टाइपले जानु पऱ्यो, कुन ठाउँमा कसरी गर्ने, अनि त्यो मैले सिक्न पाएँ कि त्यसमा चाहिँ, त्यो चाहिँ भयो मलाई। हो
एक्स ब्यान्डको डाइनामिक्स कस्तो थियो?
डाइनामिक्स अब राम्रै थियो, राम्रै थियो। अब Shiv is a really great leadership, उसले नेपाली राम्रो राम्रो शब्दहरू चयन गर्नु सक्छ, राम्रो प्रवक्ता पनि हो बोल्न सक्ने, त्यो एउटा छ। त्यो एउटा उसको त्यो खासियतले पनि ब्यान्ड राम्रो पनि भएको हो। त्यो एउटा छ उसको लेख्ने राम्रो छ नेपालीपन। अब हामी त्यतिखेरको साथी सुरेन्द्र, उसको जति चाहिने त्यो म्युजिकलाई चाहिने ड्रम छ त्यति नै छ उसको। मलाई अहिले हेर्दाखेरि त्यस्तै लाग्छ। मलाई चित्त बुझेको त थिएन होइन, साथीले भन्नु पाइन्छ नि मैले अब धेरै वर्कआउट गरेँ, मैले ग्रोथ पनि देखिनँ। तर जस्तै काइन्ड अफ अब यस्तो कुरामा मलाई रोलिङ स्टोनको ड्रमर याद आउँछ कि बित्नु पनि अब सधैँ एउटै बिट छ उहाँ ड्रमरको होइन, तर स्टिल अ लिजेन्ड। त्योभन्दा उसले अलिक धेरै गरेर त्यो ब्यान्ड रोलिङ स्टोन पनि सुन्दैन थियो होला, त्यस्तै लागु हुन्छ जस्तो लाग्छ एक्सपर्टमा पनि। What is doing is enough.
So ब्यान्डमा if composition गर्नु पऱ्यो, सङ्ग्स क्रिएट गर्नु पऱ्यो भने चाहिँ त्यतिखेर कसरी ब्यान्ड मेम्बर्सहरू वर्क गर्थ्यो, कहाँबाट आइडिएसन आउँथ्यो, कसले, is it एउटै प्रोसेस हो कि जहिले पनि डिफ्रेन्ट एक्सपेरिमेन्टल हुन्थ्यो?
हुन त यो सदाकाल प्रोसेस त काइन्ड अफ कमनै हो। अब हामी ब्यान्ड ब्यान्डको केटाहरू कस्तो हुन्छ भने अब अलि अलिक फरक छ, यो कुरा पनि जाउँला। पहिला कस्तो हुन्थ्यो नि, सबै कुरा त्यहीँ ब्यान्डमै गरेर गर्ने बानी थियो, सबै कुरा जिरोदेखि नै कि जिरोदेखि नै।
सो सबैजना सँगै ज्याम अप नै गर्ने। ओके।
त्यो एउटा चाहिँ अहिलेसम्म मलाई इम्पोर्टेन्स लाग्छ। त्यो कुनै पनि गीत बन्नु अगाडिको ज्याम सेसन छ नि, त्यो एकदम इम्पोर्टेन्ट लाग्छ मलाई, त्यसबाटै आउने हो नि त। अनि पहिलादेखि त्यो बानी छ हामीलाई। अनि एक्स ब्यान्डको बेला कस्तो हुन्थ्यो भने अब शिवले राम्रो लेख्थ्यो गीत, कहिले ऊ आउँथ्यो मेरो यस्तो चाहिँ गीत छ, अनि उसले आफैले ल एउटा बनाएर भनौँ न, अलरेडी अलिकति एरेन्ज भएको सजिलो हुन्छ नि त। अनि त्यसलाई आएर हामीले त्यहाँ फेब्रिकेट गरेर अनि मेरो रिफ यो ल यस्तो गर्ने भन्थ्यो, नभए भाइस भर्सा मेरो ल रिफ यस्तो छ, यसमा कुनै हुन्छ कि यसरी जाने भने उसले पछि शब्द लेख्ने। अनि त्यो अहिलेसम्म निरन्तरै छ। तर अहिले आएर अब कति फरक भयो भने अहिले 80% काम चाहिँ पहिल्यै मेकअप भएर अहिले हामी छिर्छौँ कि बिफोर ह्यान्डै काम हुँदो रहेछ। जस्तो अहिले घर घरमा पनि अब सानो स्टुडियो टाइपको अहिले हुने भइसक्यो नि त, त्यसले चाहिँ हिसाब छ। त्यो ज्याम रुममा त्यति टाइम स्पेन्ड हुँदैन पहिला जस्तो त्यो बनाउने कुरा, त्यो एउटा चाहिँ फरक छ अहिले।
र त्यसले अहिले म्युजिक क्रिएसनमा फरक परेछ कि विथ टाइम नै त्यही नै स्ट्यान्डर्ड भएर आएको छ र त्यही नै ढलिसक्यौँ हामी?
अहिले अब म्युजिक होइन फरक त भयो, पक्कै फरक भएको छ। अब when you work at home at first, अब आफैले घरमै काम गर्नु सुरु गर्दाखेरि धेरै एक्सप्लोर गरिन्छ। अनि त्यो एउटा म्युजिक भनौँ न 3-2 मिनटको एउटा बनाउँदा पनि त्यसलाई रिपिटेड सुन्दाखेरि धेरै आइडियाज आइरहेको छ। पहिला पहिला ब्यान्डमै गएर बनाउँदाखेरि त्यो सीमित हुन्थ्यो हामी होइन, त्यो अहिले हुँदैन, त्यो चाहिँ अहिले हुँदैन। अनि एभ्री ब्यान्ड मेम्बरले त्यति सफिसियन्ट छ नि त केटाहरू, त्यति गरेर जस्तै ड्रमर भाइले पनि पहिल्यै एउटा केही रिफ क्रिएट गरेर ल्याइदिन्छ कि, त्यसरी ड्राइभ हुन्छ। अहिले पहिलाको भन्दा बेटर छ अहिले, मलाई त्यस्तो लाग्छ।
सो एक्स ब्यान्डकै कुरा गर्दाखेरि मलाई याद भएको भनेको चाहिँ एउटा चिठीको सहाराले त्यो सङ हो, त्यो just like exploded, everybody knows. अनि त्यसपछि त्यो iconic music video and all that thing, त्यो सबै कुराहरू भयो होइन। त्यसपछि एक्स ब्यान्ड हराएको जस्तो फिल भयो एज अ लिसनर। त्यति धेरै चाहिँ याद भएन त्यसपछिको म्युजिकहरू। त्यो टाइम पिरियडपछि के भयो?
अब त्यो खै अब मलाई जहाँसम्म याद छ आफ्टर I left उनीहरूले पछि अर्को भाइ लिएर, सजल भाइ लिएर, is good guitarist, उसलाई लिएर भडास एल्बमसम्म निकालेको मैले हेरेँ पनि थिएँ। अब अहिले त त्यति हेलमेल पनि छैन, फ्रेन्ड छँदैछ तर भेटघाट छैन अहिले। अब मलाई पनि धेरैले सोध्छन् यो कुरा, अब होइन, अब त्यो ब्यान्डबाटै अब यस्तो अब चिनारी भयो सायद त्यसले नै अहिलेसम्म मलाई भनौँ न कुनै सो भयो भने जस मलाई मेसेज आउँछ उनीहरूको सो भन्दाखेरि, अनि हो अब धेरै कुरा यस्तै आउँछ मलाई, why don't you join भन्ने कुरा धेरै आउँछ। अब त्यो मलाई कस्तो लाग्छ भने अब आफ्नो हो होइन, अब आफूले जुन कार्यक्रममा गरियो सकिहाल्यो मेरो, अब उनीहरूले जे गरिरहेछ उनीहरूको आफ्नो इन्टेन्सनले गरेर हो। अब कतै अब अघिको कुरा जस्तै कि अब टाइम चेन्ज, त्यसले पनि हो कि उनीहरूले पनि अलिक केही त्यो अनुसार एक्ट गर्नुपर्ने होला सायद। अब त्यही एउटा ओरिजिनालिटी स्टिक जुन जुन गरिरहेछ, अब त्यो सुन्ने मान्छे कम भयो कि हुँदै गयो कि अब त्यो उनीहरू आफैले एनालाइसिस गर्नुपर्छ यार त्यो त होइन।
तपाईँले छोड्नुभएको छ किन?
मलाई त्यही अब मोनो भयो होला सायद, म अलि मोनो भयो म्युजिकली, ब्यान्डमेटबाट अलिक ग्रोथ फिल लागेन आफूलाई। अब त्यही हो, अनि same music lots of years होइन, अब त्योभन्दा बाहिर जान सकिनँ फिल भयो मलाई। त्यो अब एक्सप्लोरेसन गरिराख्नु मन लाग्ने मलाई, चेन्जेसहरू फ्युजनहरू त्यस्तो गरेर अलिकति मलाई अनि आफैले एडप्ट गर्न सकिनँ होला मैले, अनि त्यही भएर इन हेल्दी वे छोडियो 2009मा।
एज अ ब्यान्ड किनभने त हो एउटा फ्यान बेस नै भइसक्यो, किनभने कतिजना आर्टिस्टहरू हुन्छन् होइन, अनि उनीहरूको एकदम हार्डकोर फ्यान बेस हुन्छ र not just अब तपाईँ त वान मेम्बरले तपाईँले त्यो फिल भएर निस्किनु भयो नि, तर मानौँ एज अ ब्यान्ड नै ग्रो गर्न खोज्दाखेरि पनि एट टाइम्स अडियन्सलाई मन पर्दैन नयाँ साउन्ड होइन, उनीहरूले लाइक होइन यही नै साउन्ड गर टाइपको फिल हुन्छ।
हजुर पर्दैन, त्यो पनि छ, हो राइट
But then again as individuals अब एउटा ब्यान्डको मेम्बर त हो, एउटा ब्यान्ड त हो, तर म्युजिक लभर पनि त हो नि त होइन।
हो, त्यो कुरा छ नि त,
अनि आफ्नो इन्स्ट्रुमेन्ट को खुबी हुन्छ नि टु the Max सिक्नु र एक्सपेरिमेन्ट गर्नु त्यो पनि त रहर छ नि त।
हो छ छ भइहाल्छ त्यो,
अनि त्यो गर्नै पाउँदैन जस्तो लाग्छ कि अब not just एक्सको केसमा होइन, थुप्रै अरू ब्यान्डमा पनि ल एज अ ब्यान्ड 3जना 4जना let's experiment भनेर भन्दाखेरि पनि कहाँ कहाँ अडियन्सको साइडबाट पनि रेजिस्टेन्स देखेर चाहिँ त्यो गर्नै सकिँदैन कि, त्यो ग्रो गर्नै सकिँदैन।
हो आउँछ आउँछ त्यो, हो
तपाईँले एक्स छोड्नुभयो, अरू प्रोजेक्ट्सहरूतिर लाग्नुभयो, त्यो काइन्ड अफ पुसब्याक फिल गर्नुभयो पुरानो फ्यानहरूबाट
त्यो अहिलेसम्म मलाई आउँछ यार, त्यो नेगेटिभ पनि आउँछ मलाई।
किनभने I'll tell you honestly, as a guitarist तपाईँ त्यो बेलादेखिको one of the finest guitarist भनेर नो बडी डाउट्स होइन। गिटारको नाम आयो भने तपाईँको नाम आउँछ नै क्या होइन।
हजुर
अहिलेको कुरा गरेर छन् त्यो बेलादेखि नै कुरा गरिरहेको छु। सो र तपाईँ कहाँतिर एसोसिएटेड हुन्छ हामीहरू अस फ्यान्सको पर्सपेक्टिभबाट भन्नु चाहिँ त्यही nostalgia, the same music, the same clean tone, the same kind of solos र त्यो same kind of traditional sound.
हो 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 त्यो हुन्छ नै।
त्यहाँबाट जब तपाईँ जम्प, तर तपाईँको पर्सनल ग्रोथ अफकोर्स त्यो पनि त तपाईँको छ नि त, आफ्नो लाइफको पनि कुरा हो, फ्यान्सको मात्रै कुरा भएन। कस्तो काइन्ड अफ पुसब्याक आउँछ एट this time?
मिक्स्डै आउँछ मलाई अहिलेसम्म, गाली पनि गर्छन् तर अब अलिकति घटेछ गाली गर्ने चाहिँ, अहिले जो एप्रिसिएसन बढी छ अहिले। अब कतिले भनौँ न त्यतिखेर नबुझेको नचिने मान्छेले ए दाइले म्युजिक यस्तो झन् डिप हुँदै गयो म त, त्यो गाली गर्ने भाइले कि जब उसले पछि सुन्दै गयो ए अब यो पो मन पऱ्यो दाइ भन्ने पनि आएछ।
हो हो हो
त्यस्तो हुन्छ मलाई अहिलेसम्म डेटसम्म पनि मलाई मिक्स्ड कमेन्ट आइरहेछ फिडहरू, तर अलिक कम चाहिँ भएको छ। तर नि मलाई अब अहिले खासै त्यस्तो लाग्दैन यार सुशान्त, मलाई अहिले भनौँ न अब अहिले अब फर्स्टमा अब कसो भने आफ्नो लागि म्युजिक बनाउने नै फोकस भयो अहिले, आफ्नो मन लागेको बेलामा आफ्नो मुड अनुसार त्यस्तो भयो नि त अहिले।
हो।
अनि त्यही म्युजिक जब अनि स्टेजमा या एयर प्ले हुँदाखेरि जब लिसनरले अनि एक्सेप्ट गरेर त्यो कुरा आउँदाखेरि अनि सक्सेस लाग्ने हो नि त हामीलाई त, अदरवाइज त अब केही हुँदैन त्यो।